दर्शकहरू, म यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 र 3 को सीमा क्षेत्र र यहाँबाट नेपाली सेनाले जिम्मा लिएको दार्चुला तिङ्कर सडकको 0 पोइन्टमा छु र यो जो दार्चुला तिङ्कर सडक छ, यो सडक छाङ्ग्रु र तिङ्करसम्म पुगाउनको लागि नेपाली सेनाले 1400-1500 मिटर समुद्री सतहदेखिको हाइटदेखि लिएर 5200 मिटर समुद्री सतहदेखि 1 नम्बर पिल्लरसम्म पुगाउनको लागि जिम्मा लिएको मैले अवगत गराउन चाहेँ।
दार्चुला तिङ्कर 122 किलोमिटर सडक आयोजना आर्थिक वर्ष 2066-67मा सुरु भएको हो। 2076-77मा तुषारपानीसम्म 43 किलोमिटर ट्र्याक खुलेपछि कठिन भूगोलका कारण तुषारपानीदेखि तिङ्करसम्मको 79 किलोमिटर सडक निर्माण जिम्मा नेपाली सेनालाई दिइएको थियो। 2087-88सम्म ट्र्याक तिङ्कर पुर्याउने लक्ष्य रहे पनि पर्याप्त बजेट अभावले 5 वर्षमा 12 किलोमिटर मात्रै ट्र्याक खुलेको छ। हाल मोटर दुमलिङ पुगेको छ। स्थानीयले सामरिक महत्त्वको सडकमा सरकारले पर्याप्त बजेट नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूका अनुसार चुच्चे नक्सालाई प्राथमिकता दिए पनि सडक निर्माणमा बेवास्ता हुँदा काम ढिलो भइरहेको छ।
कालापानी लिपुधुरा पुग्नु त कति बाँकी छ। बजेट हाल्यो भने हुने हो, न त किन हुन्छ, न त कालापानी हाम्रो हो हुनु, कालापानी हाम्रो हो भन्नु धिक्कार हाम्रो नेपाल सरकारले।
आर्थिक वर्ष 2082-83मा केपी शर्मा ओली नेतृत्वको सरकारले दार्चुला तिङ्कर सडक ट्र्याकका लागि 1 करोड र नेपाली सेनाको टहरा निर्माणका लागि 4 करोड 31 लाख विनियोजन गरेको थियो। निर्माण प्रमुख सेनानी राजेश कटुवालले टहरा खर्च रकमान्तर गरी ट्र्याक खोल्न पहल गरे पनि सुरुमा बजेट स्वीकृत भएन। पछि बालेन नेतृत्वमा सरकार बनेपछि मात्रै 2082 चैत्र 17 गते बजेट रकमान्तर भएपछि सडकमा प्रगति भयो र गाडी दुमलिङ पुग्यो। यसअघि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको समयमा प्रक्रिया अघि बढेको थियो। वर्षौंसम्म तुइन प्रयोग गर्दा 35 भन्दा बढीको ज्यान गएको पीडासँगै स्थानीयले यसलाई राहत र राज्यको उपस्थिति महसुस भएको बताएका छन्।
गाडी
सालदेखिबाट कैयौँ सालबाट हामीले बाटो नपाएको, यहाँ सडक नपाएको, बल्ल हामीलाई अनुभूति भयो। राज्यको राज्य छ भनेर अनुभूति आयो आजको दिनमा हामीलाई।
आर्थिक वर्ष 2081-82मा जिम्मेवारी लिएका प्रमुख सेनानी राजेश कटुवालको नेतृत्वमा दार्चुला तिङ्कर सडकमा 2081-82को 14 करोड र 82-83को 6 करोड रुपैयाँ बजेट प्रयोग भई 0 पोइन्टदेखि 12 किलोमिटर ट्र्याक खुलेको छ। यसअघि 43 करोड खर्च भए पनि मुख्यतया ब्लास्टिङ मात्रै भएको देखिन्छ। समुद्री सतह 1500देखि 5200 मिटर उचाइसम्म कठिन भूभाग र मौसमी चुनौतीका कारण काम जटिल छ। बहुवर्षीय ठेक्का प्रणाली र करिब 3 अर्ब बजेट आवश्यक हुने अनुमान गरिएको छ। कालापानी लिपुलेक लिम्पियाधुरा जोड्ने रणनीतिक सडक भएकोले आगामी बजेटप्रति स्थानीयले अपेक्षा गरेका छन्। नेपाली भूभाग कालापानी लिपुलेक र लिम्पियाधुरासम्मको सडक निर्माण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै चासोमा बनिरहेको छ। यता मेयर हुँदा ग्रेटर नेपालकै नक्सा समेत आफ्नो कार्यकक्षमा राख्ने प्रधानमन्त्री बालेन्द्र शाहको महत्त्वमा यो सडक पर्छ कि पर्दैन, आगामी 83-84को बजेट वक्तव्यको पर्खाइमा छन् सीमावासी। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।